आरा। फेमस त लु यहाँ बस्नु है। प्रश्न खतरा आयो नि अब।
तपाईँ कसरी फेमस हुनु?
तपाईँहरू जस्तो मान्छे छ नि, तपाईँहरू जस्तो मान्छेलाई राम्रो शिक्षा दिने वातावरण पनि बनाउन चाहन्छु म। त्यसको लागि पनि कोसिस गर्छु। मान्छेलाई इमान्दार बनाउन चाहन्छु। इमान्दार भनेको अनेस्ट है, जसले चिटिङ गर्दैन होइन, जसले करप्सन गर्दैन, जसले होइन, त्यस्तो बन्नुलाई चाहिँ फेमस बन्ने भनेर भन्नुपर्छ, त्यो भनिन्छ। र अब बाबुले सोधेको प्रश्नको उत्तर चाहिँ खासमा म फेमस त बने जस्तो त लाग्दैन, तर बन्यो भन्ने कसैले भनेको छ, त्यस खालको बुझेको छ भने चाहिँ म चाहिँ काम गरेर फेमस भएको। अरू त के भन्ने होला त, मैले स्कुलबाट घुम्न यसरी आउँदाखेरि मात्रै आउने
एभरेस्ट सेकेन्डरी स्कुल धरान छ।
हो। हेरेर पनि सिक्नुपर्छ मान्छेले। सिक्दा राम्रो कुरा सिक्नुपर्छ, नराम्रो सिक्नु हुँदैन, राम्रो मात्रै सिक्नु ल है। आज यसो हेर्ने, यहाँ सरहरूले भन्नुहुन्छ
बस्ने भनेको
त्यो के गरेको भनेर सोध्नु, प्रश्न सोध्नुपर्छ, क्वेसन होइन, क्वेसन गर्नुपर्छ अनि सिक्नु सकिन्छ है। सरहरूलाई प्रश्न सोध्नुहुन्छ, सोध्नुहुन्छ के कि डर लाग्छ? प्रश्न सोध्नुपर्छ। ऊ त्यहाँनिर त्यो के अरे त्यो मूर्ति छ नि त्यहाँ, त्यो मूर्ति के गरेको भनेर एकछिन सोध्नु ल। त्यहाँ हेर्नुभयो मूर्ति, सोध्नुभयो के गरेको रहेछ? आरा काट्ने। आरा भनेको के रहेछ? दाउरा काट्ने। दाउरा काट्ने फलाम आरा। फेमस त लु यहाँ बस्नु है। प्रश्न खतरा आयो नि अब।
तपाईँ कसरी फेमस हुनु?
नाम के हो? कपिल पौडेल। यसरी प्रश्न सोध्नुपर्छ, अरूले पनि सोध्नुपर्छ है। केही कुराहरू देख्यो भने टिचरलाई सोध्नुपर्छ, यो ठाउँ कहाँ हो, होइन, हामी कहाँ गएको, यो के गरेको भनेर सोध्नुपर्छ। बाबुले सोधेको प्रश्न चाहिँ किन कति कसरी फेमस हुनुभयो भन्ने छ। सानो प्रश्न, ए सानो मान्छेले ठुलो प्रश्न गर्छ, गाह्रो खालको, पत्रकारले पनि नसोधेको। पहिला चाहिँ फेमस भनेको चाहिँ के हो भन्ने बुझ्नुपर्छ। फेमस भनेको चाहिँ धेरै मान्छेले चिन्ने, जान्ने होइन, त्यस्तो बन्नुलाई चाहिँ फेमस बन्ने भनेर भन्नुपर्छ, त्यो भनिन्छ। र अब बाबुले सोधेको प्रश्नको उत्तर चाहिँ खासमा म फेमस त बने जस्तो त लाग्दैन, तर बन्यो भन्ने कसैले भनेको छ, त्यस खालको बुझेको छ भने चाहिँ म चाहिँ काम गरेर फेमस भएको होइन। म जे पनि काम गर्छु, सबै खालको काम गर्छु। यो ढुङ्गाहरू बोक्ने, बालुवा बोक्ने, माटो खन्ने, यो बिरुवाहरू छ नि, यो बिरुवा यहाँ यस्तो थिएन पहिला, यो बिरुवाहरू छ नि ठुल्ठुलो, यिनीहरू हुँदै गरेको, यो सबै हामीले रोपेको। यति मात्रै होइन, थुप्रो रोपेको छ, पारिपट्टि वारिपट्टि माथितिर थुप्रो क्षेत्रहरू छ। र म चाहिँ जे पनि काम गर्छु, त्यसले गर्दाखेरि त्यसरी फेमस भएको होला। अनि फेसबुकमा कहिले कहिले गीत पनि गाउँछु, त्यसरी पनि फेमस भएको होला। गीत आउँछ। त्यस्तो छ है। ल, साह्रो राम्रो प्रश्न गर्यो बाबुले। अरू केही प्रश्न छ? सोध्नु। ओ ल।
नाम के हो? नाम के बाबु?
लीला लीला।
विवेक के हो?
बराइली।
विवेक बराइली। ल भन्नु।
तपाईँले अझै यो ठाउँमा के के गर्ने सोच्नुहुन्छ?
ल बस बस्नु ल, म भन्छु। फेरि सानो मान्छेले ठुलो प्रश्न गर्यो। गर्नु त थुप्रै छ, काम थुप्रै खालको काम गर्नुपर्ने छ। त्यसमा चाहिँ अब मेरो प्लानहरू अब थुप्रै मेरो मनमा चाहिँ छ, सबै कुरा भन्नु पनि हुँदैन फेरि हैन। तर म अब समग्रमा भन्दा हैन, म धरानमा खानेपानीको समस्यालाई समाधान गर्न चाहन्छु है। समस्या अझै पनि अलिअलि छ, सबै सकिएको छैन। धरानलाई मैले सफा सहर, एकदम सफा सहर बनाउन चाहन्छु। बुझिन्छ नि, सफा। त्यसले गर्दा अघि मैले चक्लेटको खोल भुइँमा नफाल्नु भनेको। अनि धरानमा तपाईँहरू जस्तो मान्छे छ नि, तपाईँहरू जस्तो मान्छेलाई राम्रो शिक्षा दिने वातावरण पनि बनाउन चाहन्छु म। त्यसको लागि पनि कोसिस गर्छु। मान्छेलाई इमान्दार बनाउन चाहन्छु। इमान्दार भनेको अनेस्ट है, जसले चिटिङ गर्दैन हैन, जसले करप्सन गर्दैन, जसले ठग्दैन। म मान्छेलाई अनेस्ट बनाउन चाहन्छु नम्बर 1मा। 2मा काम गर्न लगाउँछु, म परिश्रमी बनाउन चाहन्छु। त्यो चाहिँ मेरो सबभन्दा ठुलो उद्देश्य हो। बाटो बनाउने, भवन बनाउने, स्कुल बनाउने भन्दा पनि सबभन्दा ठुलो अभियान चाहिँ हाम्रो त्यो छ। र थुप्रै छ, बाबुले थुप्रै कुराहरू मलाई भन्नु लाग्नुभएको छ है। हामी अनेस्ट छौँ, अनेस्ट छौँ है। नानीहरू त सबै अनेस्टै हुन्छ, पछि गएर बिग्रिन्छ मान्छे, बदमास हुँदै जान्छ क्या, ठुलो हुँदै गएपछि बदमास हुँदै जान्छ। नमस्ते, अलिक ठुलो हुन्छ बदमास हुँदै जान्छ। तपाईँहरू बदमास नबन्नु ल। बदमास कसरी नबन्ने, कसरी होइन राम्रो बन्ने, असल बन्ने भन्दा चाहिँ तपाईँहरूले आमा बाउको कुरा सुन्नु, आमा बाबाको कुरा मान्नु, अनि टिचर्सको कुरा मान्नु होइन। साथीको नमान्दा पनि हुन्छ, उसले उसको नमान्दा पनि हुन्छ, उसले उसको नमान्दा पनि हुन्छ ल। किनभने साथीलाई थाहा हुँदैन क्या, साथीलाई थाहा हुँदैन, अब ऊ पनि उसकै उमेरको छ, ऊ पनि उसकै उमेरको छ, कता जाने कहाँ पुग्ने होइन के हुने थाहा हुँदैन। त्यसले गर्दा साथीको कुरा भन्दा पनि कसको कुरा मान्ने? कसले पो भन्यो आमा बुवाले शिक्षा भन्यो, फेरि बोल्नु त, फेरि भन्नु त। कति राम्रो बोल्यो है। के हो नाम? आमा बुवा र शिक्षकको कुरा मान्ने, टिचरको कुरा मान्ने ल। त्यो ठिक हो। त्यसो आमा बाउ र टिचरको कुरा मान्ने मान्छे इमान्दार हुन्छ, बदमास हुँदैन। त्यो छ, त्यो छ। र अरू केही प्रश्न छ? उतापट्टि रहेछ ल, अब फेरि गाह्रै आउँछ होला, उचाल्नु नसक्ने आउँछ कि।
तपाईँलाई यो श्रम संस्कृति पार्क बनाउने सोच कहाँबाट आयो?
ल होइन, मान्छे मात्रै सानो रहेछ हौ, प्रश्न त त्यत्रो दह्रो दह्रो आउँछ त हौ है। पत्रकारले पनि नसोधिदिएको प्रश्न त। श्रम संस्कृति पार्क कति राम्रो बोलेको, फेरि भन्नु त।
श्रम संस्कृति पार्क।
हो, श्रम संस्कृति पार्क। बस्नु बस्नु। के हो नाम?
दिव्येन्दु।
ओके, कति राम्रो प्रश्न गरेको है। श्रम संस्कृति पार्क भनेको चाहिँ श्रम भनेको काम, अघि भने नि मैले, श्रम भनेको काम र संस्कृति भनेको चाहिँ अब इङ्ग्लिसमा चाहिँ कल्चर भन्छ होइन। जे हामी लामो समयदेखि गरिराखेका छौँ नि, त्यसलाई चाहिँ संस्कृति भन्नुपर्छ होइन। काम गर्ने संस्कृति, होइन, जुन हामीले बिर्सेका छौँ। अब हुन त भन्दा फेरि धेरै लामो बोझ हुन्छ तपाईँहरूलाई, त्यति बुझ्ने उमेर आएको छैन। पहिला हामीले बेसरी काम गरेको थियो क्या, पहिला पहिलाको मान्छेहरूले बेसरी काम गर्नुहुन्थ्यो। बिचमा चाहिँ हामी के भयौँ भन्दाखेरि पढ्ने मात्रै भयौँ, टिचरहरू पनि यहाँ हुनुहुन्छ है। अहिले हामी फिजिकल काम गर्दैनौँ है, हामी सबै दिमाग मात्रै प्रयोग गर्छौँ। तर एउटा कुरा के छ भने हामी 4 घन्टा पढ्छौँ, पढिसकेपछि भोक लाग्छ होइन, भात खानुपर्छ, खाजा खानुपर्छ होइन। त्यो खाजा त्यो भात चाहिँ किसानले उत्पादन गर्छ, श्रम काम गर्छ नि, जो फिजिकल वर्क गर्छ होइन। श्रम भन्ने बित्तिकै चाहिँ पसिना निक्लिने काम भनेर म चाहिँ बुझ्छु। जुन काम गर्दा पसिना निस्किन्छ, अफिसमा बसेर कलम लेख्दाखेरि पसिना निस्किन्छ? निस्किँदैन। हुन त टिनको छाना छ भने निस्किन्छ, होइन भने निस्किँदैन। फिजिकल वर्क, शारीरिक श्रम गर्ने हाम्रो चाहिँ नि परम्परा, त्यो संस्कृति बिर्सेर अब प्रश्नै त्यस्तो आएको छ, बुझेन पनि होला नानीहरूले।
उसले बुझ्छ,
हो, पहिला पहिलाको मान्छेले थुप्रो श्रम गर्थ्यो के, अहिले हामी सुविधा भोगी छौँ है।
बुझ्यो नि होइन?
त्यसले गर्दा कठोर काम गर्नुपर्छ यो देश बनाउनुको लागि। यो देशमा उत्पादन भन्छ, भातहरू के केहरू हुन्छ नि हामीले खानेकुराहरू, त्यो चाहिँ किसानले उत्पादन गर्छ, त्यो खालको चाहिँ श्रम गर्नुपर्छ। र उत्पादन र निर्माण भन्छ, यो चाहिँ किसानले बनाएको होइन, यो चाहिँ फेरि होइन। तर यो अफिसभित्र बसेर बन्दैन, अफिसमा लेखेर डिजाइन बन्छ, इन्जिनियरले डिजाइन बनाउँछ। तर यो छ नि यो घर, यो घर बनाउनुको लागि यहाँ पसिना बगाउन आउनै पर्छ होइन। बिरुवाको बारेमा हामी किताबमा पढ्छौँ थुप्रो होइन, तर बिरुवा रोप्नका लागि त्यहीँ आउनुपर्छ, खन्नै पर्छ है। यो घरमा बसेर अफिसमा के अरे बसेर बिरुवा रोप्न सकिँदैन, बुझ्यो नि। त्यसरी जुन शारीरिक श्रम होइन जुन गर्थ्यो हाम्रो पुर्खाले, हाम्रो बाबुबाजेले, त्यो बिर्सेको कारणले त्यो संस्कृतिलाई फेरि पुनः ताजगी गराउनका लागि श्रम गर्नुपर्छ, काम गर्नुपर्छ भनेर सन्देश दिनुपर्छ भन्ने उद्देश्यले श्रम संस्कृति पार्क राखेँ। यहाँ यो त मेरो घुम्ने ठाउँ होइन, यहाँ त मेरो मल बोक्ने ठाउँ हो। पहिला मल बोक्थेँ, मल गोबर हुन्छ नि, देखेको छ गोबर? पानबारी भन्दा गोबर देखेकै हो। त्यो गोबर म यहाँबाट डोकोमा बोकेर ऊ माथि लान्थेँ। कुरा बुझ्यो नि, मेरो काम गर्ने ठाउँ हो यो। त्यसले गर्दा श्रम संस्कृति पार्क भनेर मैले पहिला राखेँ यहाँ होइन, एउटा नाम, एउटा सानो बोर्ड मात्रै थियो। पछि गएर सबै मान्छेले यहाँ के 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 कता कता भनेर चाहिँ होइन बनाउँदै बनाउँदै आउनुभयो र अहिले चाहिँ हाम्रो योहरू पनि भइरहेको छ। यो काम गर्ने थलो हो। म यहाँ यति हुँदिनँ, म आएँ भने ऊ माथितिर गइहाल्छु, आज मात्रै बसेँ। माथितिर थुप्रो बिरुवा लगाएको छौँ हामीले, बुझ्यो नि। श्रम संस्कृति पार्क भनेको त्यो। अरू केही प्रश्न छ? छैन होला।
यताबाट छ।
ल एउटा लिने, ल एउटा लिने लास्टमा। ल सोध्नु, नाम के हो?
कसरी
नाम के हो? कौशल भन्नु। ल ल बस। कति क्लास?
के भयो, के प्रश्न
5।
क्वेसनहरूको
प्रश्न यो पनि सजिलो छ तर अप्ठ्यारो पनि छ यो फेरि होइन, अप्ठ्यारो पनि हो यहाँनिर।
प्रश्न गरेको तपाईँ मेयर कसरी बन्नुभयो भनेर सोध्नुहुन्छ।
र पत्रकारले सोद्धा खासमा हिजो पनि मान्छे नि, पत्रकारले इन्टरभ्यू दिँदिनँ नि म त्यति साथीहरूलाई। आज नानीहरूले गर्दा पत्रकार साथीहरूले पनि खिच्दैन होला। म मेयर कसरी बन्नुभयो भन्दा पनि किन बन्नुभयो होइन, वाइ है, WH words थाहा छ? What, when, where, why भन्ने। वाइ होइन, why is the most important question. Why, why भन्ने प्रश्न चाहिँ डेन्जर प्रश्न हो। किन तपाईँ यहाँ आउनुभयो, कहाँ आउनुभयो, कहिले कति बजी आउनुभयो भन्ने कुरा ठुलो कुरो होइन, किन आउनुभयो होइन, त्यो चाहिँ ठुलो कुरो। र म मेयर कसरी बने भन्दा त त्यो त जनताले बनाइदिनु भयो होइन, तर किन बने, कारण के थियो त बन्नको लागि भन्दा चाहिँ अब फेरि गाह्रो प्रश्न आयो नि, नानीहरूले बुझ्नुहुन्छ होला, बुझ्नुहुन्छ, तर बुझ्नुहुँदो रहेछ हौ, उमेर मात्रै सानो है। सबै हो त्यत्रो प्रश्न नि, त्यत्रो प्रश्नको चाङहरू लिएर आउनु भएको छ। अनि म चाहिँ यो हाम्रो देशमा, हाम्रो देश भनेको थाहा छ? हाम्रो देशमा चाहिँ धेरै समस्याहरू छन्। ती समस्याहरूलाई समाधान गर्नका लागि प्रयास गर्ने एउटा मान्छे म बनेर आएको हो। सबै समस्या समाधान गर्न म सक्दिनँ, तर समस्या समाधान गर्नुपर्छ भन्ने बुझेर त्यो जिम्मेवारी लिएर म आएको, त्यो कारण हो है। म यहाँ मेयर बन्ने अनि आफ्नो कार्यकाल गुजार्ने त्यसको लागि मात्रै आएको होइन, म एउटा परिवर्तन ल्याउनलाई आएको होइन। I will bring a change. जसरी यहाँ एउटा सानो चेन्ज हामी देख्दैछौँ होइन, इन्भाइरोमेन्टमा चेन्ज आएको छ सानो, यस्तै चेन्जमा सोसल चेन्जहरू पनि ल्याउनको लागि कोसिस गर्छु, त्यसको लागि आएको है। ल त्यो हो, तपाईँहरूलाई पनि चेन्ज गर्छु म है, चेन्ज गर्छु ल है। गुड पिपल बन्नुपर्छ तपाईँहरू र राम्रो पढ्नु। अन्त्यमा अब सकौँ, देश भनेर भन्यो नि अघि, नानीहरू सानो उमेरको तर थुप्रै कुराहरू बुझ्नु हुँदो रहेछ। त्यो देशको फ्युचर भनेको तपाईँहरू हो। त्यो देशको फ्युचर मैले रोपेको यो बिरुवा होइन, यो पनि हो एक खालको, तर असली फ्युचर भनेको चाहिँ तपाईँहरू हो। यो बिरुवा छ नि बिरुवा है, तपाईँहरू पनि बिरुवा हो। I compare you to the plants है, I compare the plants to you. अब तपाईँ सानो बिरुवा हो, भोलि गएर ठुलो बन्ने कि नबन्ने?
मिडियाबाट हिमालयन
उमेरले मात्रै ठुलो भएर बुढो भएर हुँदैन, सोच विचारमा पनि ठुलोपन ल्याउनुपर्छ है, ठुलो सोचाइ लिनु।
मोहन पेठा पेठा TI।
अनि फुल्नुपर्छ कि पर्दैन, फल्नुपर्छ कि पर्दैन? हो, त्यसरी लटरम्मै फलेको वृक्ष जस्तो तपाईँहरू पनि बन्नु ल है। त्यसरी फुल्नु र फल्नुको लागि तपाईँको बाबा आमाले भनेको कुरा र तपाईँको टिचर्सले भनेको कुरा मान्नुपर्छ ल है। कोसिस गर्नु, धेरै राम्रो पढ्नु, हेर्दाखेरि पनि अत्यन्तै राम्रो लाग्यो मलाई, अनुशासित पनि हुनुहुँदो रहेछ होइन। मेरो कुरा मजाले सुन्नुभयो, खुसी लाग्यो। म कुनै दिन तपाईँको स्कुल पनि आउँछु ल, त्यति भनौँ है। Thank you. ल खुसी लाग्यो। ल म त्यहाँ उभिन्छु, एउटा फोटो खिच्नु। ल आउनुहोस् ल।
र अहिले चाहिँ यहाँ मेयर हर्क साम्पाङसँगै विद्यार्थीहरूको क्वेसन उत्तर होइन सकिसकेको छ र अब चाहिँ फोटो। विशेष गरी आज चाहिँ Everest Dharan Everest secondary school होइन धरान छ।
म आउँछु।
आजको कार्यक्रम उहाँहरू श्रम संस्कृति पार्क घुम्नको लागि आउनु भएको छ है। पार्क घुम्नुभयो, कस्तो लाग्यो? मन पर्यो? आज पहिलोचोटि हो? तपाईँको नाम पनि भनिदिनु न। मेरो नाम काजल हो। उहाँहरूको पहिलोचोटि एकदमै मन पर्यो भन्ने कुरा राखिसक्नु भएको छ है। अहिले चाहिँ आरा धरानबाट यसरी फर्किँदै हुनुहुन्छ उहाँहरू। श्रम संस्कृति पार्कमा विद्यार्थीहरूको यो होल कहाँबाट भनेर अघि नै मैले जानकारी दिइसकेको छु र एकदमै राम्रो मौका पनि पाउनु भएको छ उहाँहरूले आज, विशेष गरी मेयर हर्क साम्पाङसँग भेटेर होइन, उहाँहरूसँग प्रश्न उत्तर पनि भयो।
र प्राय यहाँ स्कुलको विद्यार्थीहरू आउँदा त्यस्तो अवसर चाहिँ पाउँदैन है। आज चाहिँ उहाँहरूले राम्रो मौका पनि पाउनु भएको छ। ल अब फर्किनु भएको हो, अब फर्किनु भएको। ल बाई बाई। कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो? ल मन पर्यो उहाँहरूलाई श्रम संस्कृति पार्क मन पर्यो है। ल फर्किँदै हुनुहुन्छ है, यस्तो छ। ल सबैजनालाई बाई बाई भन्दै अगाडि बढ्दै हुनुहुन्छ। Bye bye. कस्तो लाग्यो तपाईँहरूलाई पार्क? राम्रो लाग्यो है। फेरि फेरि पनि आउने हो नि होइन? आउने कि नआउने? पहिलोचोटि हो? ए अस्ति पनि आउनु भएको थियो? ए अनि तपाईँहरूले त केही प्रश्न गर्नु भएन त? प्रश्न थिएन हो? ए आज मेयर हर्क साम्पाङसँग भेट्ने पनि मौका पायो नि। उहाँहरू एकदमै खुसी, लाइन बद्ध यहाँ फर्किँदै हुनुहुन्छ। ल श्रम।